म्यानेजमेन्ट पेसामा नेपाली विज्ञको आवश्यकतालाई मध्यनजर गर्दै काठमाडौँमा सर्टिफाइड एकाउन्टेन्स कोर्स सुरु भएको छ। कार्तिक 2 गतेबाट The Institute of Certified Management Accountants र एकेडेमी अफ म्यानेजमेन्ट एकाउन्टेन्सी नेपालको आयोजनामा सुरु भएको कोर्समा लेखा व्यवसायमा संलग्न 35 जना सहभागी छन्। नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा सर्टिफाइड म्यानेजमेन्ट कोर्स जरुरी रहेको प्रशिक्षार्थीहरू बताउँछन्।
जुन सिएमए कोर्स छ, अति आवश्यक छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी डेभलपिङ कन्ट्री भएको नाताले अब हामीले चाहिँ अहिले सबै डिसिजनहरू खालि फाइनेन्सियल एकाउन्टिङको नम्बरहरू हेरेर मात्रै गर्ने गरेको जस्तो मलाई लाग्छ। ओभरअल एनालाइसिस गरेर बिजनेसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ यसले मद्दत गर्ने हुनाले नेपालको कन्टेक्समा सबै सिइओहरू अनि हायर लेभल म्यानेजमेन्टहरूले चाहिँ यो कोर्स, 7 डेज कोर्स गर्यो भने चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अर्को लेभलमा लिएर जानलाई मद्दत गर्छ जस्तो लाग्छ।
नेपालमा नीति नियम प्रष्ट भए पनि कुशल व्यवस्थापकको अभावमा नीति सरलतापूर्वक लागू हुन नसकेको विज्ञहरूको गुनासो छ। अर्थतन्त्रलाई गतिशील बनाउन फाइनेन्सियल एकाउन्टेन्टको मात्रै नभई कस्ट एन्ड म्यानेजमेन्टको पनि उत्तिकै जरुरी हुन्छ। कोर्सले पेसाको गुणस्तर वृद्धि गर्दै भविष्यको कामकारबाही प्रभावकारी बनाउन उपयोगी हुने विज्ञहरूको भनाइ छ।
It's very important because although there are a lot of auditors here, there is a lack of training in best practice of management accounting, and it's very important for businesses here, large and small, to employ best practice management accounting techniques so that they can better understand the profitability of their businesses and see how they can improve their future profitability.
कार्यक्रममा अन्तर्राष्ट्रिय क्षेत्रका व्यवस्थापन विज्ञ Professor CMA Doctor Brandon O'Connell, Professor CMA Doctor Janek Ratnatunga, Professor CMA Doctor Chris डिसुजाले लगायतले कुशल व्यवस्थापकीय तालिम प्रदान गर्नुभएको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।